हिजो र अस्तिको भन्दा भल्युम चाहिँ तेज बढेर जाँदा पनि खासै नेप्से इन्डेक्स बढ्न नसक्नेलाई कसरी लिन सकिन्छ? हिजो एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनाउँदै बजारले माथितिर जाने सङ्केत गरे तापनि आज खासै बजार बढ्न सकेन। जम्मा 7 अङ्कको वृद्धिलाई कसरी हेर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। साथै आजको क्यान्डल र भल्युमको एनालाइसिस गर्नेछौँ, आजको इन्टरडे चार्ट हेर्नेछौँ। स्मार्ट मनी कन्सेप्टमा आधारित रहेर मल्टी टाइम फ्रेम एनालाइसिस 15 मिनट, 1 घन्टा र डेली टाइम फ्रेममा स्ट्रिक्ट एनालाइसिस गर्नेछौँ। साताको अन्तिम कारोबार दिन भएको हुनाले विकली क्यान्डल पनि हेर्नेछौँ। अन्त्यमा नेप्सेको प्रिडिक्सन, आगामी डिरेक्सन के कस्तो रहन सक्छ भनेर हेर्नुका साथै अब कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भनेर छलफल पनि गर्नेछौँ र हजुरहरूले कन्क्लुजन पनि ड्राइभ गर्न सक्नुहुनेछ। सबै सेक्सन्सहरू एकदम इम्पोर्टेन्ट रहेको हुनाले सबै सेक्सन्सहरू स्किप नगरी हेर्नुहोला। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा हार्दिक स्वागत छ। नेप्सेमा आज एउटा बुलिस क्यान्डल बनेको छ। क्यान्डल बुलिस बने पनि माथिबाट केही रिजेक्सन चाहिँ देखिएको छ। बजार 20-22 अङ्क बढेको थियो, अन्तिममा 7 अङ्क बढेर मात्र बन्द भएको छ र कारोबार रकम चाहिँ हिजो अस्तिको भन्दा तेज बढेको छ भने 20 दिनको औसत भन्दा नि बढेको छ। 6 अर्ब 29 करोड हाराहारीको कारोबार आएको छ। नेप्से इन्डेक्स भने करिब 8 अङ्कले बढेर 2734मा बन्द भएको देखिन्छ। अगाडि पनि यही लेभल आसपासबाट चाहिँ एउटा मार्केटले केही करेक्सन दिएको हुनाले यो लेभलमा पुगेर केही सप्लाई आउनु सामान्य रूपमा पनि लिन सकिन्छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर बढेको थियो। त्यसपछि भने एउटा टप लागेपछि बिस्तारै बिस्तारै बजार चाहिँ थोरै थोरै रिट्रेसमेन्टको फेजमा र अन्तिममा केही पनि सुधार भएर जम्मा 7 पोइन्ट बढेर बन्द भएको देखिन्छ। लोवर टाइम फ्रेममा मार्केटको अवस्था चाहिँ के छ भने एक लेभलमा राइज गरिसकेपछि एउटा करेक्सन दिएर फेरि माथि कन्टिन्यू गर्न खोजिरहेको हो कि भन्ने टाइपमा लिन सकिन्छ। अहिले माथि अगाडिको हाईको तर्फमा पुगिसकेपछि केही सामान्य रिट्रेसमेन्ट हुनसक्छ, एकाएक मार्केटले माथि पार नगरेको हुनसक्छ। एउटा सामान्य करेक्सन पश्चात आगामी दिनमा चाहिँ बजारले माथितिर पार गर्छ कि भनेर एजम्सन चाहिँ गर्न सकिन्छ। डिटेल्ड अथवा इफेक्टिभ एनालाइसिस 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले अगाडिको हाईलाई पार गरेर माथि आएरै बनाएको हुनाले यो तल आइरहेको मुभ चाहिँ करेक्सनको लागि मात्र आएको हुन सक्ने र बजार चाहिँ माथितिर जान सक्छ भन्ने हाम्रो एजम्सन थियो र यो करेक्सन चाहिँ एकदम छोटो भएर यहीँबाट चाहिँ बजार माथितिर जान खोजेको हो कि भन्ने चाहिँ एउटा इन्डिकेसन चाहिँ देखिएको छ। र यसरी माथि जाने क्रममा एकैचोटि अगाडिको हाईलाई पार नगर्नुलाई हामी सिम्पल रूपमा लिन सक्छौँ। तर यदि आगामी दिनमा बजारले अब यो हाईलाई चाहिँ पार गरेर माथितिर लाग्छ भने मार्केटले ट्रेन्ड कन्टिन्यू गरेको मानिनेछ र नयाँ टार्गेटको लागि मार्केट अझै माथि गइरहेको बुझ्न सकिन्छ। तर यदि आगामी दिनमा मार्केटले यो लेभल त अब यहाँबाट माथि जान सक्दैन, मिन्स 2754लाई पार गरेर माथि नगएर तल आउँछ र तल आउने क्रममा जुन अहिलेको रिसेन्ट लो छ 2690मा, यसलाई ब्रेक गरेर तल झर्छ भने चाहिँ त्यसपछि त्यो मार्केटको लागि चाहिँ त्यति सुखद पक्ष हुँदैन। बजार चाहिँ यदि 2690लाई ब्रेक गरेर तल झर्छ भने चाहिँ 2600 आसपाससम्म आउन सक्ने सम्भावना चाहिँ तेज रहन्छ। अहिले तत्कालको लागि 2690 ब्रेक नहुँदासम्म चाहिँ हामी यसरी तल आउने भन्दा पनि माथितिरै जान्छ कि भन्ने हिसाबले हेर्न सक्छौँ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बेरिस छ। अगाडिको लोलाई ब्रेक गरेर मार्केट तल लोवर लो फर्मेसन गरेको थियो र स्ट्रक्चर क्रिएट गरिसकेपछि अहिले बजार चाहिँ एउटा पुल ब्याक, एउटा रिट्रेसमेन्टको फेजमा रहेको देख्न सकिन्छ। र बजार चाहिँ माथि यो लेभलबाट चाहिँ 2800 आसपासबाट चाहिँ मार्केट एक कोरो घटेर तल आएको हुनाले अहिले माथि जाने क्रममा चाहिँ यही 2800को राउन्ड फिगरमा चाहिँ पुग्छ कि भन्ने हिसाबले हामीले एजम्सन गरिरहेका छौँ र मार्केटले यो पाथ फलो गर्छ कि भनेर हेर्न सकिन्छ। अहिले इन्टरनली बजार एक लेभलमा राइज गरेर एउटा करेक्सन दिएर पुनः माथितिर जान खोजिरहेको रूपमै देख्न सकिन्छ। र यसरी राइज गरिसकेपछि एउटा करेक्सन दिएर माथि जाने क्रममा अगाडिको हाईलाई एक्ज्याक्टली पार गर्न सकेको छैन, ट्याक्क पार गरेर माथि सस्टेन गर्न नसकेर पुनः यहाँबाट केही तलतिर जान खोजेकोले चाहिँ मार्केट मोमेन्ट कमजोर भएको हो कि भनेर शङ्का गरे तापनि खासै त्यस्तो गर्न जरुरी छैन। बजारले चाहिँ यहाँबाट तलबाट चाहिँ राम्रो राइज गरेको छ। सानो एउटा अगाडिको सप्लाई जहाँबाट पहिला सप्लाई थियो त्यो लेभलमा चाहिँ सानो रिट्रेसमेन्ट आउनुलाई नर्मल्ली लिन सकिन्छ। यदि आगामी दिनमा बजार माथितिर लाग्छ भने त्यसले चाहिँ अबको दिनमा चाहिँ यो 2754को हाईलाई पार गरेर माथितिर जान सक्ने नै सम्भावना चाहिँ रहन्छ र माथि जाने क्रममा 2800को राउन्ड फिगरसम्म चाहिँ पुग्छ कि भन्ने हुन्छ। यसको लागि आवरली टाइम फ्रेममै 2754भन्दा माथितिर क्यान्डल क्लोज हुने चाहिँ जरुरी पर्छ। यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परेको छ अथवा यो भिडियोबाट हजुरले केही इन्फर्मेसन, केही सहयोगहरू चाहिँ पाइरहनु भएको छ भने कृपया भिडियोमा लाइक गर्नुहोला, भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, साथीभाइमा सेयर गर्न सक्नुहुन्छ र च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। नेप्से रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसनहरू, त्यस्तै गरी स्मार्ट मनी कन्सेप्टमा आधारित रहेर नेप्सेको डेली बेसिसमा एनालाइसिस लिएर आउने प्रयास गर्दैछु। त्यसैले यदि हजुरहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, कृपया च्यानल सब्सक्राइब गर्नुहोला।
साथै यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको बुलिस इन्गल्फिङ क्यान्डललाई भ्यालिड चाहिँ गरेको छ, हिजोको क्यान्डलभन्दा माथि नै सस्टेन गरेको छ। यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ। र बजार एकाएक यति राम्रो बुलिस इन्गल्फिङ क्यान्डल, त्योभन्दा अगाडि पनि एउटा पोजिटिभ सेन्टिमेन्ट बोकेको क्यान्डल, दुईवटा यति राम्रो क्यान्डल बन्दा पनि बजार किन माथितिर गएन भन्ने सन्दर्भमा चाहिँ मार्केट चाहिँ अगाडि जुन लेभलबाट चाहिँ रिजेक्सन आएको थियो त्यही लेभलमा पुगेर चाहिँ मार्केटले एउटा चाहिँ खेलिरहेको छ, साइड खेलिरहेको छ। एकाएक यसलाई पार गरेर माथि नजानेलाई चाहिँ त्यति धेरै नेगेटिभ हुन पर्दैन कि भन्ने हिसाबले लिन सकिन्छ। अहिलेसम्मको पाथ हेर्दाखेरि मार्केटले एक लेभलमा राइज गरेर एउटा करेक्सन दिएर चाहिँ माथि ट्रेन्ड कन्टिन्यू गर्न खोजिरहेको रूपमा चाहिँ लिन सकिन्छ। र लोवर टाइम फ्रेमबाटै मार्केट साइड बस्नु चाहिँ नर्मल हो भन्ने कुरा चाहिँ मैले सेयर गरिसकेको छु। अब यसरी बजार माथितिर जान्छ भने एनालाइसिस गरिरहँदा यदि बजारले आगामी दिनमा 2690लाई ब्रेक गरेर, जुन हिजोको क्यान्डल छ बुलिस इन्गल्फिङ क्यान्डल, हिजोको क्यान्डललाई ब्रेक गरेर चाहिँ यदि मार्केट तलतिर झर्छ भने चाहिँ त्यसपछि मार्केटले अलिकति ठुलो करेक्सन दिन सक्ने र यो माथि गइरहेको मुभ जुन छ यो मुभ चाहिँ यहीँ खत्तम भएको सकिएको हुन सक्ने र बजारले चाहिँ अलिकति फेरि ठुलो फल चाहिँ दिन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ, जसको सम्भावना यसरी तल आउने चाहिँ कम छ कि भन्ने चाहिँ मेरो एनालाइसिसमा रहेको छ। साताको अन्तिम कारोबार भएको हुनाले विकली क्यान्डल हेरौँ। नेप्सेमा आज यो हप्ता चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ। ट्याक्कै मारुबोजु चाहिँ बन्न सकेन, माथिबाट थोरै रिजेक्सन देखेको छ, तर ओभरअलमा राम्रो ठुलो इम्पल्सिभ बुलिस क्यान्डल बन्नु 2% भन्दा धेरै करिब 57 अङ्कको राइजलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ। र अर्को कुरा चाहिँ मार्केट यहाँबाट रिजेक्सन आउन खोज्ने कारण चाहिँ विकली क्यान्डलमा चाहिँ माथि जहाँबाट चाहिँ तेज घटेको थियो लौ त्यो क्यान्डललाई चाहिँ मिटिगेट गरिसकेको छ, त्यसले गर्दा पनि बजार अलिकति केही रिजेक्सन आएको हुन सक्ने लिन सकिन्छ। अब आगामी हप्ताहरूमा चाहिँ के हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ दुईटा ठुलो ठुलो बुलिस क्यान्डल बनेको हुनाले बजारमा केही सानो रिट्रेसमेन्ट आउन सक्ने, नर्मली पनि त्यो कुराहरू एक्सपेक्ट गर्न सकिन्छ। तर ठुलो ठुलो दुईटा बुलिस क्यान्डल बनेको हुनाले मार्केटमा सेन्टिमेन्ट पोजिटिभ रहेको र केही करेक्सन आए पनि बजार चाहिँ अल्टिमेटली केही माथितिर जान सक्ने अथवा केही साइडवेज खेल्न सक्ने अथवा तल आइहाल्यो भने पनि यो अहिलेको जहाँबाट चाहिँ मार्केट फर्केको छ 2550 आसपासबाट यो लोलाई चाहिँ मार्केटले अहिले लगत्तै ब्रेक गर्दैन कि बिस्तारै बिस्तारै बेस बनाएर माथितिर जान्छ कि भन्ने हिसाबले चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। विकली टाइम फ्रेमबाट एउटा लजिक चाहिँ के लगाउन सकिन्छ भन्दाखेरि मार्केट माथिबाट यसरी तेज घटेको थियो, त्यसपछि लामो समय साइडवेज बसेर बजार यसरी ब्रेकडाउन गरेको थियो, यहाँबाट चाहिँ इम्पल्सिभ डाउन भएको हुनाले बजार चाहिँ यो लेभललाई मिटिगेट गर्न गएको हुन सक्ने। अब एकाएक यसरी तलतिर नझरे पनि अहिले तत्काल चाहिँ बजार के रिट्रेसमेन्ट दिएर पनि इमिडिएट बजार माथितिर चाहिँ जाँदैन कि भन्ने हिसाबले हामीले हेर्न चाहिँ सक्छौँ। जुन कुरा अहिलेको कारोबार रकम भल्युमले पनि सपोर्ट गर्छ भने बजारमा अहिलेको जुन सप्लाई जुन जहाँबाट चाहिँ तेज घटेको थियो आफ्नो टार्गेट हिट गरिसकेको हुनाले बजार चाहिँ इमिडिएट माथितिर जान सक्ने सम्भावना चाहिँ कम छ कि भनेर लजिक राख्न सकिन्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म पनि भिडियो लाइक गर्नु भएको छैन कृपया लाइक गर्नुहोला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ, साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर मलाई र हाम्रो च्यानललाई सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।